अहिले हामी बारा जिल्लाको 6 लाइन रातो पुल यानि जितपुर सिमरा उपमहानगरपालिकामा छौँ र यो भाँचेको छ। यो हेर्नु, यसमा आएर गाडीले ठोक्यो, ठोकिसकेपछि नेपाल प्रहरी र ट्राफिकले मिलेर त्यो गाडीलाई नियन्त्रणमा लिन्छ र आफ्नो हिरासतमा राख्छ। तर यो फाइन उहाँ गाडीसँग लिन्छ। अब त्यो राजस्व त दुई किसिमको यहाँ उठ्छ, एउटा आफ्नो राजस्व र अर्को चाहिँ सरकारको राजस्व। गाडीवालाले राजस्व दिइदिन्छ, तर त्यो राजस्व कहाँ जान्छ यो भगवान जानोस् कि त्यो अहिलेसम्म यो बन्दैन। यसले एक्सिडेन्ट हुने 100% होइन, 1000% ग्यारेन्टी हुन्छ र यसमा ठोकिँदाखेरि मान्छे अन the spot death हुन्छ। तर हाम्रो यहाँका सरकारले सडक डिभिजनले देखिँदैन, किनभने उहाँहरू मजाले बस्नुहुन्छ, आउनुहुन्छ, स्विच थिच्यो अनि पङ्खा चल्यो, अर्को स्विच थिच्यो एसी चल्यो, किन जाने अरू ठाउँमा, के मतलब छ? त्यसको लागि कुनै मतलब छैन। आफ्नो 30 दिन पाक्यो, खातामा पैसा आयो, जनताको काम हो, जनताको काम गर्ने होइन, कुनै मतलब छैन। तर अहिले वर्तमानको हाम्रो बालेन सरकारज्यूसँग मेरो के अनुरोध गर्दैछौँ कि तपाईँ आफ्नो दूत धेरै राख्नुभएछ, तब त्यो दूतलाई एकचोटि नेपालको अल नेपाल यानि 77वटा जिल्ला घुमाउनुहोस् कि कुन कुन ठाउँमा कस्तो छ समस्या, त्यहाँको समस्या बुझेर टिपोट गरेर तपाईँको सदनमा पुगोस् र काम होस्। यो अहिले सडक डिभिजन हो, यहाँ लाखौँ लाखौँ गाडी एक दिनमा जान्छ र यहाँ तपाईँ हरेक टाइममा सुन्नुहुन्छ यहाँ दुर्घटना भयो र घटनास्थलमै मृत्यु भयो भने हामी समाचार गर्छौँ। समाचारमा मृत्यु भयो, गाडीवालाले पैसा दियो, उसको फ्यामिलीले पायो, जसले मर्यो त्यो त अब संसारमा रहँदैन र कहिले पनि आउँदैन। त्यो मान्छे किन मर्यो, कसरी मर्यो, यो गम्भीर विषय हो। यसलाई सरकारले ध्यान दिनुपर्छ कि यो एक्सिडेन्ट भयो त्यो भयो किन, कारण के हो, त्यो छानबिन गर्नुपर्छ। गाडी चल्दाखेरि ठोकिन्छ, त्यहाँ गाडी गाडी ठोकिन्छ, लभ हुँदैन, माया हुँदैन, तर ठोक्नुको कारण के रहेछ त्यो पत्ता लगाउनु पर्छ कि कसरी ठोक्यो, कि एकजना ठोक्यो भने यसपछि यो नेपालमा कहिले एक्सिडेन्ट नहोस्, त्यो सोच, त्यो विचार, त्यो कार्य लिएर आउनुपर्छ यो सरकारलाई कि अबदेखि यस्तो नहोस्। गाडी चलिरहेछ, कतिको स्पिडमा छ त्यो चेक गर्नु पर्यो कि ड्राइभरले चलाउँदाखेरि यो एउटा बजार हुन्छ कि बजारको क्षेत्रमा त्यसको लिमिट कति हुन्छ। जेब्रा क्रसिङमा 80-70 स्पिडमा गाडी आउँछ, त्यहाँ बटुवाहरू जाँदै हुनुहुन्छ, त्यहाँ पनि एक्सिडेन्ट हुन्छ। यो सरकारले ध्यान दिनु पर्यो र खास तौरमा यो उठेको पैसा सडक डिभिजन र सामान्यको त्यहाँ भएका व्यक्ति को को जिम्मेवार छ यसलाई बनाउनु पर्यो। यो लगभग तपाईँको कम्तीमा 200 जति यस्तो भाँचिएको यो पथलैयादेखि वीरगन्जसम्म छ, तर अहिलेसम्म त्यसको पैसा पाइसकेको छ, तर अहिलेसम्म मर्मत भएको छैन।